किन विष्णुको हातबाट मर्दा मोक्ष हुन्छ यो कुरो रावणलाई थाहा थियो। रामको हातबाट मरे भने म तर्छु भन्ने कुरो थाहा थियो उसलाई। तपाईहरु सिरियल हेर्नुहुन्छ नि टिभी, त्यो सिरियल हेर्दाखेरि रामायण हेर्दाखेरि मर्ने बेलामा रावणले मुखबाट राम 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 गर्छ त उसले आफ्नो नाम त जप्दैन नि त, रावण रावण भनेर राम राम नै भन्छ। किन भन्दा उसलाई मोक्ष चाहिएको थियो। अब भगवान रामलाई गएर सिधै प्रभु मलाई बाण हान्नुहोस्, मलाई मार्नुहोस् भन्दा रामले मार्नुहुन्थ्यो त? मार्नुहुन्न थियो नि त। किन? राम त ब्राह्मणका गोडामा सधैँभरि ढोग्नुहुन्थ्यो, रामले मार्नुहुन्न थियो पण्डितलाई फेरि। त्यसैले उसले एउटा बहाना बनायो, सीता हरण गरेर लिएर गयो कहाँ? पञ्चवटीबाट। कहाँ लगेर राख्यो? लङ्कामा होइन, अशोक वाटिकामा। अशोक वाटिकामा लगेर सीतालाई लगेर राख्यो। यदि उसको मनमा सीताप्रति कुनै नराम्रो भाव थियो, कुदृष्टि राखेको भए लङ्कै लान्थ्यो होला, के गर्न सक्दैन थियो जसले हरण गरेर लिएर गयो। तर अशोक वाटिकामा सकुशल राख्यो। कारण यो किन? ऊ विष्णुको हातबाट मरेर, रामको हातबाट मरेर, राम मैले यति शत्रुता मैले पत्नी उठाएँ भने रामले आएर मलाई वध गर्नेछन्, मेरो मुक्ति हुनेछ, एउटै आश थियो जीवन। त्यसैले ज्ञान गरौँ, हामी पनि भक्ति गरौँ, भक्ति ज्ञान अनि वैराग्य। खालि आउँदा हुन्छ। एउटा कथा सुनाऊ अब अन्तिमको। एक ठाउँ पुराण लाग्दै रहेछ, पण्डितजीले कथा गर्दै हुनुहुँदो रहेछ, के भनेर? गुरुको घरमा खाली नजानु, मितको घरमा खाली नजानु, भगवानको मन्दिरमा भागवत सुन्न आउँदा खाली नजानु भन्दै हुनुहुँदो रहेछ। अनि ती व्यक्ति चाहिँ पुराण सुन्न आउँदो रहेछन्, गाई सार्नु पर्यो, गाई ठोक्नु पर्यो खेतमा, अनि गाई ठोकेर पुराण सुन्न जानु पर्यो भनेको माइकबाटै आवाज सुन्यो खेतैमा, पुराण सुन्न खाली हात आउनु हुँदैन। अब त्यो खेती गर्ने मान्छेले, किसान गर्ने मान्छेले के लिएर आउनु भन्नु त? कता फलफुल किन्न जानु? गाई ठोक्ने हुन्छ नि त्यो मुङ्ग्रो, त्यो मुङ्ग्रै बोकेर आएका रहेछन्। पुराण सुन्न आउँदा गुरुजीले पनि भने खाली हात आउनु हुँदैन भनेर मुङ्ग्रै बोकेर पो आएछन् पुराण सुन्न। मुङ्ग्रै बोकेर आएछन्। पण्डितजी कथा गर्दै हुनुहुन्थ्यो, अरूले त फुलपाती चढाए, उहाँले चाहिँ गएर मुङ्ग्रम समर्पयामी भनेर अगाडि राखिदिनु भएछ। के गर्ने होला भन्नु त? त्यसैले यो हेर्नुहोस्, यो पात्र परमात्माको लागि भक्ति लिएर आउने हो, यहाँ श्रद्धा लिएर आउने हो, ज्ञान पुराण सुन्ने हो हजुर, बिहे हेर्ने हो, श्राद्ध खाने हो। श्राद्ध गएपछि खाइदिनै पर्छ, पुराण सुन्नु पर्छ, पुराण अत्यधिक धेरै सुन्नुपर्छ। अनि श्राद्ध के गर्नुपर्छ? खानुपर्छ। बिहे के गर्नुपर्छ भन्नु त? हेर्नुपर्छ। आजकल मान्छे बिहे हेर्न जाँदैन, किन जान्छन्? चकाचक खान जान्छ अनि लरबरिँदै आउँछन् पो त, राधे राधे भन्दैन हुन्छ। कस्तो लरबरिन्छन् भगवान्। आशीर्वाद बेहुला बेहुलीले आशीर्वाद के पाउँथे? अरूलाई मारेर, अरूलाई रुवाएर अनि अर्कालाई मताएर आशीर्वाद हुँदैन। 2-4 वर्षमा डिभोर्स हुन्छ तिमीहरू, हो त, डिभोर्स हुन्छ पुरै। त्यसैले हेर्नुहोस्, आशीर्वाद लिने खालको म पछि चर्चा गर्दै जान्छु। 7 दिन त यही हो लक्ष्य, हाम्रो जीवनको पूर्ण लक्ष्य यही बनिनु पर्दछ। आज अब भागवत हामीले किन सुन्ने त? भक्तिको लागि, ज्ञानको लागि, वैराग्यको लागि, र अन्तिममा तरन्ती भवसागरात, तरन तारनको लागि भागवत सुन्ने, यसैको लागि हो। अब जिउँदै तर्नको लागि हो। हामी 7 वर्षमै, 15 वर्षमै, 30 वर्षमै, 40 वर्षमै तर्नको लागि हो भागवत भगवानको। गोविन्द जय जय गोपाल जय जय गोविन्द, सबैले गाउनु है, उता मुख गर्न। हरि गोविन्द जय जय राधा एउटा नाच्ने खालको भजन गाउनु है, नाच्ने खालको भजन ल लाइन आएपछि अनि गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द गोविन्द जय जय गोपाल जय जय गोविन्द गोविन्द जय जय गोपाल जय जय।
गोविन्द भगवानको। यसैको लागि अब हामीले 40 वर्षमा 50 वर्षमा तुरुन्तै तर्नुपर्छ। यो तर्नकै लागि भागवत रूपी कल्पवृक्ष हामी कहाँमा छ। अब अरू सार विस्तारले कथा भोलि हामी सुन्नेछौँ। बेलुका 7 बजेबाट महात्म्य हुन्छ, दिनभरि कथा हुन्छ, साँझमा महात्म्य हुन्छ 7 बजेबाट। सबैजना समय मिलाएर पाल्दै गर्नुहोला, आउँदै गर्नुहोला भन्दै अब विश्रामभन्दा अगाडि एउटा मधुर भक्ति सङ्गीतमा आनन्द लिउँ। आज 1 गते सबै उत्साहित भएर नाचौँ गाउँ, आनन्द लिउँ। त्यस पछाडि आरती पुष्पाञ्जली गर्नेछौँ। गोविन्द भगवान की
जय जय हो। जिन्दगीको के छ र भर हौ, के छ र भर, एकैछिनमा छोडिन्छ संसार, पक्कै मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। के छ र भर हौ, के छ र भर, एकैछिनमा छोडिन्छ संसार, पक्कै मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
श्री राधे। ताली बजाउने खोइ त खोइ।
धन सम्पत्ति यो मेरो नभन, यो मेरो नभन, मरेपछि पाइँदैन लैजान, पक्कै मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। यो मेरो नभन, यो मेरो नभन, मरेपछि पाइँदैन लैजान, पक्कै मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। देख्ने आँखा छेक्यो नि जालैले, छेक्यो नि जालैले, जान्न भन्दा लाग्छ नि कालैले, पक्कै मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। छेक्यो नि जालैले, छेक्यो नि जालैले, जान्न भन्दा लाग्छ नि कालैले, पक्कै मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। आँखा लोभी मन पापी किन हौ, मन पापी किन, धर्म छोडेको मार्ग नलिन, पक्कै मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। मन पापी किन हौ, मन पापी किन, धर्म छोडेको मार्ग नलिन, पक्कै मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
बेला चाहिँदैन, त्यो बेला चाहिँदैन, मरेपछि पाइँदैन लैजान, पक्कै मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। जाने हो थाहा छैन, जाने हो थाहा छैन, हरि भजन नगरी थाहा छैन, पक्कै मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। छोडी जानु नै पर्छ, हो जानु नै पर्छ, छोरा नाति कसको पो के लाग्छ, पक्कै मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। जानु नै पर्छ, हो जानु नै पर्छ, छोरा नाति कसको पो के लाग्छ, पक्कै मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। जिन्दगीको के छ र भर, औ के छ र भर, एकैछिनमा छोडिन्छ संसार, पक्कै मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, हरि नाम जपेर पार तरिन्छ, हरि नाम जपेर पार तरिन्छ, पार तरिन्छ, पार तरिन्छ।
भक्तवत्सल भगवानको अब आरती गरौँ।
जय हो।
ल आरती प्रज्वलन गरौँ कर्ताजीहरू सबैले। हरि ओम चन्द्रमा मनसो
हरि ओम। चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणस्य मुखादग्निरजायतः कदलीगर्भसम्भूतं घनसारमनोहरम् आरतिक महाकुर्मे पश्य मे वरदो भवः।
श्रोत्राद्वायुः प्राणस्य
ल उठाउनु आरती।
श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती।
श्री मधुसूदन की आरती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। ये मधुर बोल जग फंद खोल सन्मार्ग बताने वाला।
आज कौशिक गोत्रका समस्त दिवंगत पितृमातृहरूको उद्धारको कामना गर्दै स्वर्गीय पितृ नरनाथ फुयलको वार्षिक पुण्यतिथिको अवसर पारेर आज झापाको यो दमक नगरपालिका वार्ड नम्बर 9 समस्त फुयल परिवारहरूले भागवतीय ज्ञान गंगाको यो आयोजना गर्नुभएको छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा। जब जन्म जन्मान्तरको भाग्यको उदय हुन थाल्दछ र व्यक्तिले आफ्नो मुक्ति मोक्ष इच्छा गर्ने अभिलाषीहरूले धन प्राप्त गरेर भक्ति ज्ञान वैराग्य प्राप्त गरेर मोक्षको अभिलाषी गर्ने भक्तहरू नि भागवत भगवानको शरणमा पुग्दछन्। धन्य हुनुहुन्छ आज फुयल परिवारहरू, सम्पूर्ण यहाँका छोरा बुहारीहरू, छोरी ज्वाइँहरू, नाति नातिनाहरू सबैजना एकाग्र भएर यहाँहरूको यो आँगनीमा भागवतीय ज्ञान गङ्गामा अवगाहन गर्ने आज सुअवसर प्राप्त गरेर प्रथम दिवसमा हामीहरू आइपुगेका छौँ। र यो रात्रिकालीन समयमा समस्त गुरुवर्गहरू, कला गलाका सङ्गीतका समस्त साधकहरू, प्राविधिक भाइहरू अनि विभिन्न च्यानलहरूको माध्यमबाट, भिडियो क्यामेराबाट विश्वभरि नै हामीलाई हेर्दै गर्नुहुने समस्त भक्त सज्जन महानुभावहरू एवं यहाँ उपस्थित स्नेहमयी ममतामयी आमाहरू, दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, यहाँहरू सबैजनालाई आजको यो सन्ध्याकालीन समयमा व्यासपीठको तर्फबाट, मेरो तर्फबाट हार्दिक स्वागत, न्यानो अभिवादन गर्दै यहाँहरू सबैलाई राधे राधे भन्न चाहन्छु। सबैले भनिदिनु न राधे राधे। आज त झन् मिठो मिठो खाने दिन पो त, व्रत बस्ने दिन त होइन, आज मिठो मिठो खाने दिन हो। आज एकादशी होइन, एकादशी पर्सि हो। त्यसैले अब हामी दिनभरि भागवतका कथाहरू सुन्छौँ अनि सन्ध्याकालीन समयमा महात्म्य सुन्छौँ। अब आजको यो महात्म्यको प्रकरण अघि गुरुदेवले पाठ गरिसक्नु भएको छ। अब त्यसैलाई म मातृभाषामा अर्थ लगाउन गइरहेको छु। र यो श्रीमद्भागवत महापुराण श्रवण गर्दाखेरिको नियम के हो, विधि विधान के हो, कसरी आयोजना गर्ने, नियम के छ, के खाने के नखाने, कस्तो व्यवहार गर्ने, कुनै दिन हामीले पनि भागवत पुराण लायौँ भने नियम के हो, यो छैटौँ अध्यायको महात्म्य हामी सुन्दैछौँ। आज कथा चाहिँ भागवतको सुन्छौँ, महात्म्य चाहिँ पद्म पुराणको। यहाँहरूलाई थाहै होला, आफ्नो महत्त्व आफै कहिले गायन गर्नु हुँदैन। धन धेरै भयो भने पनि म धनी छु नभन्नु अरे, हामी राम्री छौँ, राम्रा छौँ भने पनि म राम्रो छु, राम्री छु भनेर घमण्ड नगर्नु। जति नै राम्री भए पनि के गर्नु, एक दिन गाला चाउरी परिहाल्छ, सुतीको साडी जस्तै हुन्छ, एक दिन अनुहार जति सबै पोको पर्छ। सुतीको साडी धुँदा देख्नु भएको छ नि कस्तो हुन्छ। राधे राधे भनिदिने सबैले। किन यो शरीरको धर्म नै हो क्या, सिरियतै यति शरीर। सुतीको साडी एकचोटि धोइदिनु कस्तो, यस्तै हो यो। त्यसैले उमेर हुँदा, अवस्था हुँदा, धन हुँदा, वैभव हुँदा, बल हुँदा यो सब चिजको घमण्ड नआओस्, अभिमान नआओस्। महत्व आफ्नो मुखले कहिल्यै आफूले भन्न नपरोस्, अरूले भनिदियो तब महत्व हुन्छ नि। अरूले फलानु चाहिँ राम्रो छ हैन, फलानी राम्री छ, ऊ त्यो फलानु धनी छ, फलानु चाहिँ ज्ञानी छ भनिदियो भने महत्व हुन्छ। आफूले आफ्नै भन्दा त महत्व भएन। यसैलाई नै भनिन्छ महात्म्य। हजुर, अब महात्म्यको प्रकरण अगाडि बढ्दैछ। आज छोटो छ। अब यो हेर्नुहोस्, सबैभन्दा पहिले त आज यहाँ फुयेल परिवारहरू उहाँहरूले हिजो वार्षिक पर्यो, आजबाट यो भागवत सुरु। मैले भने नि नवमी तिथि त्यो पनि वार्षिकबाट जोड्यो, स्वतः सिद्ध छ। अनि शिरमा भागवतजीलाई राख्नुभयो, शङ्ख घण्टा बजाउँदै भगवानका ओम नमो भगवते वासुदेवाय भन्दै यहाँहरू परिक्रमा गर्नुभयो। मेरो पनि चाहना थियो कलश यात्रामा आइपुगौँ भनेर, तर आइपुग्न पाइएन टाढा भएको हुनाले। र पनि खेर भागवतजीलाई शिरमा राख्नुभयो, कलशहरू राख्नुभयो यहाँहरू सबैले। अनि यहाँ नजिकै मास्तिर मन्दिर पनि जानुभयो होला होइन, शिवालय कि पुगेन कता? ए सिद्धेश्वर, ल हेर्नुहोस् यहाँ, हजुर सिद्धेश्वर मन्दिर यहीँ 9 नम्बर वार्डको पावन तीर्थ पावन धाम, त्यहाँ पुगेर परिक्रमा गर्दै यहाँहरू यहाँ आएर आजदेखि भागवत सुन्ने सङ्कल्प लिनुभयो। पण्डितजीले अभिषेक गरिदिनु भयो। अपवित्र पवित्रो वा के गर्दैछन् त यी घरका परिवारहरू भन्दा 7 दिनसम्म भागवत सुन्दैछन्, सङ्कल्प लिइदिनु भयो। हातमा पानी, चन्दन, अक्षता, तिल, जौ लिएर यो यज्ञ पुरा होस्, यो सङ्कल्प पुरा होस्, जजमानको हित होस्, यो भागवतले समाजको हित होस्, कल्याण होस् भनेर पण्डितजीले मन्त्रहरू पढेर यो भागवत सुरु गरिदिनु भयो। अब साक्षात् भागवतलाई नै यहाँहरूले बोलाउनु भयो, यो परम सौभाग्य हो। त्यसैले आज ज्ञानमञ्च पनि होला होइन, के छैन? छ। आज पहिल्यै दिनबाट ज्ञानमञ्चको पनि कार्यक्रम छ। अब बाहिर यन्त्र ध्वनि सानो बनाएका छौँ हामीले, के छैन भाइ, माथि सानो बनाएका छौँ, अरूलाई अप्ठ्यारो पनि नपरोस्। मन्द मन्द स्वरमा भगवत नाम सङ्कीर्तनहरू यो नगरमा पनि गुन्जियोस्। खासै टाउन भएको भए, अझै बिच बजारमा भएको भए त पर्दैन थियो होला, थोरै सानो रूपमा चाहिँ बजेको छ। त्यो पनि अब के कस्तो हुन्छ होइन, र यहाँहरूलाई थाहा छँदैछ, निमन्त्रणा कार्ड गएकै छ घर घरमा। यहीँ आउँ, किनभने यहाँबाट फुल फाक्यो भने लाग्छ, यहाँबाट फल फाक्यो भने लाग्छ, तर घरमा यहाँबाट फालेको फुल घरमा पुग्दैन, फल घरमा पुग्दैन। यो यथार्थ कुरो हो, सत्य कुरो हो। त्यसैले फलै प्राप्ति हुन्छ जब हामी यहाँ आउँदछौँ। आउनुहोस्, 2 मिनट प्रभुलाई स्मरण गरौँ। आज नयाँ सालको फेरि पुनः यहाँहरूलाई यो रात्रिकालीन समयमा हार्दिक स्वागत र यहाँहरू शुभकामना व्यक्त गर्दै प्रभुलाई स्मरण गरौँ। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि
सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द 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 हरि नारायण हरि ओम।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
हरि सुंदर नंद
हरि
हरि नारायण हरि ओम।
हरि सुंदर नंद मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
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 नारायण हरि ओम। हरि नारायण भगवान की
जय जय।
अब कुमारहरूले देवर्षि नारदलाई बताउनु भएको छ यो महात्म्यको प्रकरण। सप्ताह श्रवणको विधि के होला, हैन, सप्ताह श्रवण गर्ने नियम के होला, कसरी होला भनेर सुन्दा भन्नुहुन्छ कुमारहरूले, अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधि। भागवत सप्ताह श्रवणको विधि विधान बताएर सकिँदैन। तर सबैभन्दा ठुलो नियम त्यो हो जसले आँगनमा भागवत लगाउँछु, यो दिन फलानु दिन तिलानो दिनबाट भागवत सुरु गर्छु भन्यो भने भागवत लाउनु पर्दैन। 5 वर्ष अगाडि नै म फलानु महिनामा भागवत पुराण लाउँछु भन्यो भने केही न केही फल लाग्न थाल्छ। एउटा कुरो थाहा छ हजुरहरूलाई, याद छ? अरू पुराण चाहिँ सुनेपछि फल पाइन्छ, शिव पुराण सुन्नुहोस् अनि मात्रै फल पाइन्छ, हो त। देवी भागवत गएर परिक्रमा गर्ने, सुन्ने अनि फल पाइन्छ। तर भागवत पुराण नसुनिकन सुन्छु भन्यो भने नि फल पाइन्छ। एकचोटि राधे राधे भनिदिनुहुन्छ। सुन्नु पर्दैन। फुएलको घरमा पुराण लागेको छ, दोस्रो दिन जान्छु, तेस्रो दिन जान्छु, चौथो दिन जान्छु भनेर तपाईँले भन्नु सोच्नुभयो भने त्यही दिनबाट फल जोडिन थाल्छ अरे क्या। सो श्रुभि तक्षणात्, सुन्नु पर्दैन, सुन्छु भन्यो भने पनि फल प्राप्त हुन्छ अरे। कस्तो उच्च कोटिको ग्रन्थ हो भागवत। अहिले सुन्नु परेकै छैन, फलानु दिन सुन्छु भन्यो भने पनि फल प्राप्त हुन्छ। त्यसैले जसले आफ्नो शिरमा भागवतीलाई विराजित गराएर भगवानका जय जयकार गर्दै आँगनमा जसले भागवत सुन्छ त्योभन्दा ठुलो विधि विधान नै अरू केही पनि हुँदैन, केही पनि हुँदैन। र अब बुबा आमाको वार्षिक पर्यो भने जुराउनु पर्दैन, अथवा कसैको वार्षिकबाट लगाइदिने हो भने पात्रो पल्टाउनु पर्दैन। तर कुनै बुबा आमाको वार्षिक बेगर लगाइयो भने चाहिँ केही महिनाहरू अलिकति थाल्ने मुहुर्तहरू पुराण चक्रहरू जुराएर आयोजना गर्नु राम्रो हुन्छ। किनकि हामी गृहस्थीहरू हौँ, हैन? गृहस्थीहरूले मनोकांक्षा मात्रै होइन, भगवत इच्छा र मनोकांक्षा परिपूर्णताको लागि व्रत अनुष्ठान साधनाहरू गरेको हुन्छ। त्यही भएर अब यहाँ वार्षिक पऱ्यो, केही हेर्नै परेन, यो स्वतः सिद्ध जुरेर आयो। अब वार्षिकको अरू अलुबेरा लाउने भए बिचमा औँसी नपार्ने, होइन, अरू केही नपार्ने यस्ता कुराहरू जरुर रहन्छ। तर पनि यहाँ भन्नुहुन्छ भागवत सुन्नेलाई भने कुनै नियम चाहिँदैन, आयोजना गर्न थोरै नियम चाहिएला।
र जसले भागवत सुन्न जान्छ, इच्छा राख्छ, आकांक्षा राख्छ, उसले कुनै पात्रो तिथिमिति पल्टाइराख्नु पर्दैन, साइत हेरिराख्नु पर्दैन। अब फुएलको घरमा पुराण लागेको छ, तेस्रो दिन जान्छु, चौथो दिन जान्छु, यो दिन जान्छु भनिराख्नु परेन। थोरै जति जान मन लाग्दै एक दिन जाउँ, आधी घन्टा सुनौँ, अर्को जाउँ, एक घन्टा सुनौँ, सुन्दै सुन्दै जाँदा हुन्छ समय रह्यो भने। अझै भन्नुहुन्छ हैन। अब साहित्य कसलाई हेर्नुपर्छ त भन्दा दिनै पछि नहुने मान्छेलाई साहित्य हेरिराख्नु पर्दैन खासमा भन्ने हो। अब कहिले ननुहाउने मान्छेलाई चाहिँ साहित्य चाहिन्छ अरे क्या। 15 दिनमा एकचोटि जसले नुहाउँछ नि ठुसठुस गनाएर उसले चाहिँ के भन्छ पण्डितहरूलाई गएर, बाजे पात्रो हेर्देऊ न भन्छ। किन भन्दा औँसी छेकै पारेर नुहाउन खोज्छ क्या उसले। औँसी कसले कहिले रहेछ हेर्देऊ भन्छ। किन भनेर भन्दा 15 दिनमा एकचोटि नुहाउने मान्छेले औँसी पारेर नुहायो भने पुण्य हुन्छ, सङ्क्रान्ति पारेर नुहायो भने पुण्य हुन्छ, एकादशी पारेर नुहायो भने अधिक पुण्य हुन्छ। एकादशी पारेर स्नान गर्यो भने के हुन्छ? पुण्य हुन्छ। अब दिनै नुहाउने मान्छेलाई एकादशी कहिले हो, औँसी कहिले हो, पूर्णिमा कहिले हो, सङ्क्रान्ति कहिले हो? दिनानाम नियमो नास्ति सर्वथा श्रवणम मतम। भागवत त यस्तो हो, सधैँभरि सुन्नु। किन? श्रवण गर्नाले के हुन्छ? भगवान हृदयमा आएर विराजित हुनुहुन्छ। यहाँ तत्क्षणादीश्वरम हृदय अवरुध्यते, भगवान हृदयमा आएर विराजित हुनुहुन्छ। तपाईँ पुराण सुन्न आउँदै हुन्थ्यो, बाटोमा गोबर कालो गोवन सर्पले यसो बाटो काटिदियो भने सिरिङ्ग हुन्छ तपाईँलाई। यहाँ आएर बस्दाखेरि पनि पण्डितजीले के भन्नुभयो थाहा हुँदैन, त्यही गोवन सर्पकै याद आउँछ। झन्डै मारेको थियो नि हौ कसो, हेर आज दशा दिन दशा राम्रै रहेछ। किन भन्दा उसको चित्त सर्प आएर चित्तमा आएर बसेको छ। हामीलाई ठुलो दुर्घटना जस्तो सम्झ्यौँ, आफ्नो आँखाको अगाडि दुर्घटना भएको कसैले देख्यो भने उसले त्यो दिनभरि गाडी बहुत चाहिँ सावधान भएर चलाउँछ। आफ्नो आँखाको अगाडि जसको हादसा हुन्छ, दुर्घटना हुन्छ, कसैको डेथ हुन्छ, हिँड्दै हिँड्दा हिँड्दै तपाईँले खुद आँखाले देख्यो भने त्यो व्यक्ति त्यो दिन दुर्घटना हुँदैन, किनकि खुद उसले आँखाको देख्यो, अरे मेरै आँखाको अगाडि यस्तो भन्छ, त्यो दिन उसले गाडी एकदम मन्द गतिमा चलाउँछ क्या, एकदम होसियार रहन्छ।